सबैको नै जनताको सेवा गर्ने उद्देश्य लिने हो। तपाईहरुले देखिराख्नु भएको छ। म अहिले आउँदा चाहिँ बाटोको पनि एउटा उद्घाटन गर्ने अवसर मिल्यो, एउटा पुल उद्घाटन गर्ने अवसर पनि मिल्यो। 12-13वटा ठुल्ठुला पुलहरू बन्दैछन्, बाटोहरू बन्दैछन्, बस्ती बनेको छ। अब तटबन्धको लागि भर्खरै फेरि झन्डै 10 करोड रुपियाँ चाहिँ को व्यवस्था पनि भएको छ। त्यसबाट केही न केही तटबन्ध जो यो ठाडा खोलाहरूलाई रोक्ने कुरा पनि र अन्य विषयहरूमा पनि मेरो ठाउँबाट लगातार मेहनत भएको छ, मेहनत हुन्छ र यो चेपाङ बस्तीलाई आत्मनिर्भर बनाउने सहकारीको रूपमा विकास गर्न मेरो सहयोग तपाईहरुलाई रहन्छ। यही विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद।